हेलो, आज चौथो दिन। आज चाहिँ हामी फेमाताङ भन्ने ठाउँबाट चाहिँ उँभो जाँदैछौँ। र ठिक 8 बजेको छ। यहाँदेखिको याङ्ले खर्क पुग्नुलाई चाहिँ 1 घन्टा 30 मिनट देखाएको थियो। हामी चाहिँ कति बजी पुग्दो रहेछ हेरौँ।
पाखोलाको अनि कत्रो हुन्छ त हेर्नु त।
हामी अहिले चाहिँ याङ्ले खर्क भन्ने ठाउँ आइपुग्यौँ। ठिक्क 8 बजी हिँडेको थियौँ, यहाँ आइपुग्दा 9 बज्यो। हामीलाई 1 घन्टा लागेको छ। याङ्ले खर्क चाहिँ यस्तो छ है, पुरै बसेको छ है ठाउँ चाहिँ। उतापट्टि खोला बगिरहेछ, माथि हिमालहरू देखिन्छ। यहाँ माने बनाएको रहेछ, यस्तै हो।
उसको त एउटाको त फुटाइदियो अरे। ठुलो डाँडा।
याङ्ले खर्कदेखिको बाटो लाग्यौँ उँभो। खानाहरू खाएर 10 बजेर 22-23 मिनट गइरहेको छ होइन। यहाँदेखिको शिवधाराहरू पनि देखिन्छ यहाँ माथि। आज शिवधारा नजाने निर्णय गरेर सिधै बेस क्याम्पतिर जाने, बेस क्याम्प पुगेर मात्रै शिवधाराको दर्शन गर्ने भनेर सल्लाह भयो होइन। यस्तै हो, अब कहाँसम्म गइन्छ आज हेरौँ। ठाउँ चाहिँ बबाल छ नि हौ। यता हेऱ्यो हिमाल, उता हेऱ्यो हिमाल, यता पहाड, यता हिउँ परिरहेको हिमाल छ वरिपरि।
बाटो मैले पनि भेटेको छु। अघि यहाँ आएर थोरै थोरै हेरिसकेँ त बाटो देख्दैन।
शिवधारा खतरा छ है।
शिवधारा।
त्यो भन्दा नि त्यो चाहिँ डेन्जर रहेछ क्या।
यो माथिको चाहिँ शिवधारा, उता पार्वती गुफा अरे।
पार्वती चाहिँ डेन्जर छ नि त्यहाँ।
यो यहाँबाट कता बाटो छैन, देख्दैन बाटो साटो, बाटो देख्दैन यहाँदेखिको।
बाटो कहाँ छ? हिँड्नु चाहिँ छैन। पार्वती।
फ्रिजमा त्यो माछा हालेको जस्तै टक टक।
अहिले हामी जाँदैछौँ, अहिले पुग्यौँ हामी रिपुक खर्क भन्ने ठाउँ चाहिँ यस्तो छ। यो भिड चाहिँ तपाईँहरूले देख्नुभएको होला, कतै कतै कुवा पोखरी हुँदी होइन, पोस्टर हुँदी यस्तो छ है ठाउँ, बब्बाल छ।
रिपुक खर्क। यता साइडको
अहिले चाहिँ हामी लाङमाले भन्ने ठाउँमा आइपुग्यौँ। आजको बास चाहिँ यहीँ बसिन्छ। यो ठाउँ चाहिँ 4450 मिटरको उचाइमा रहेको छ है। यहाँ झर्दैछ नि, हिउँ पऱ्यो।
पानी झरेको जस्तो झर्दैछ।
बडङ क्या पड्किँदो रहेछ। आज चाहिँ हामी लाङमालेमा बास बस्यौँ। कति 3 बजीतिर आइपुगेको थियौँ हामी। अनि यसो समय थियो र अलिकति माथितिर हामी घुम्न आयौँ। भ्यू चाहिँ ओभर दामी छ यहाँ, हिमालहरू होइन, वरिपरि हिमाल छ। भोलि हामी जाने बाटो चाहिँ यही हो, अलि उता जानुपर्ने रहेछ। हामी निकै माथि आयौँ लाङमालेदेखिको। ओभर सही देख्छ है भ्यू त यहाँदेखिको। आज चौथो दिनको बास चाहिँ हामी लाङमाले भन्ने ठाउँमा आइपुग्यौँ र यहाँ आइपुग्दाखेरि चाहिँ कुहिरो लागिरहेको थियो एकछिन चाहिँ, एकछिन एक घन्टा पछाडि चाहिँ पुरै कुहिरो हटिसकेको छ कि एकदम खुलिरहेको छ पुरै हिमालहरू वरिपरि चाहिँ राम्रो छ ठाउँ है। यहाँ होटलहरू पनि छ, यहाँ तल पनि छ, यहाँ पनि छ, यहाँ याक होटल भन्दो रहेछ यहाँ। यहाँ हामी चाहिँ यहाँ बस्यौँ। अनि अघि अलिकति टाइम थोरै थियो र हामी परसम्म पुग्यौँ र त्यता वरिपरिको हिमालहरू हेऱ्यौँ। एकदम रमाइलो लाग्यो होइन, हेरिराखौँ जस्तो लाग्छ है यो हिमालहरू हेर्दा। यस्तै हो। अब भोलि भनेको हाम्रो बेस क्याम्पसम्मको यात्रा हुन्छ। सायद हामी फर्किने प्रयास पनि गर्छौँ त्यहाँदेखिको घुमेर, सकिन्छ सकिँदैन। हाम्रो दाइ चाहिँ अलिकति बिरामी हुनुहुन्छ, पासाङ दाइ, उहाँ अलिक सक्नुहुन्छ कि हुँदैन भोलि नै थाहा हुन्छ। आजलाई यति नै, अर्को भिडियो आउनेछ।